सन्तान जन्माउनका लागि महिला गर्भवती हुन्छन्। कतिपय महिलाहरू चाहेर पनि गर्भवती बन्न सकेका हुँदैनन्, तर केही महिलाहरू भने नचाहँदा नचाहँदै पनि गर्भवती भइरहेका हुन्छन्। यी दुवै अवस्था आउनुमा फरक फरक कारण हुन सक्छन्। कतिपय महिलाहरू मानसिक, आर्थिक र सामाजिक रूपमा परिपक्व नहुँदै सानो असावधानीले पनि गर्भवती हुन्छन् भने कतिपय स्वास्थ्यका कारणले लामो प्रयास गर्दा पनि गर्भवती बन्न सकिरहेका हुँदैनन्। महिलाहरू गर्भवती भएको मुख्य सूचक हो महिनावारी रोकिनु, तर गर्भ बोकेको केही हप्ता बितिसके पछाडि मात्रै महिनावारी रोकिन्छ। जब एक फर्टिलाइज भएर युटरसम्म प्रत्यारोपित हुन्छ अनि महिला गर्भवती हुन्छन्। यो घटना महिनावारी रोकिनुभन्दा निकै अगाडि हुन्छ। त्यसो भए महिनावारी रोकिनु अगावै गर्भवती भएको कसरी थाहा पाउने त? खासमा गर्भावस्थाको प्रारम्भिक चरणमा नै धेरै किसिमका लक्षणहरू देखिएका हुन्छन्। यिनलाई बुझ्न सके गर्भ रहेको पत्ता लगाउन सहज हुन्छ। हामी यहाँ तपाईलाई यस भिडियो मार्फत महिनावारी अगावै गर्भ रहेको र नरहेको बारे जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियोहरू तपाईको लागि राखिरहेका हुन्छौँ। स्तनमा परिवर्तन। गर्भधारण गरेको 1-2 हप्तामा नै स्तनमा परिवर्तन देखिन थाल्छ। यस दौरानमा स्तनमा दुखाइ, भारीपन तथा आकार ठूलो हुन सक्छ। शरीरको तापमानमा फरक। जब हामी आरामको अवस्थामा हुन्छौँ त्यति बेला हाम्रो शरीरको तापमानलाई बेसल बडी टेम्परेचर भनिन्छ। महिनावारीको क्रममा यो तापमान बढ्छ, तर गर्भावस्थाका दौरान बीबीटीको बढेको बढै हुन्छ। त्यसैले तपाईले आफ्नो शरीरको तापमानमा ध्यान दिनुपर्छ। हल्का रक्तस्राव। यदि तपाईको मासिक धर्म नियमित रूपमा 28 दिनको साइकलमा हुन्छ भने गर्भ रहेका बेला 20 अथवा 24 दिनदेखि नै हल्का रक्तस्राव हुन थाल्छ। यसलाई इम्प्लान्टेसन ब्लिडिङ पनि भनिन्छ। थकावट। गर्भावस्थाका सुरुवाती दिनहरूमा प्रोजेस्टेरोन हार्मोनको विकास हुन्छ। यसको कारणले थकाइ लाग्ने, निन्द्रा लाग्ने हुन थाल्छ। यसको साथै यी दिनहरूमा टाउको दुख्ने, कम्मर दुख्ने समस्याहरू पनि हुन्छन्। बारम्बार पिसाब लाग्नु। बारम्बार पिसाब लागिरहनु पनि गर्भावस्थाको एउटा लक्षण हो। खास गरी राति सुतेको बेला धेरै पिसाब लाग्छ। खाना नमिठो लाग्नु। यति बेला तपाईलाई पहिले अत्याधिक मनपर्ने खानेकुरा रुच्न छोड्छ। त्यसको बास्ना र स्वाद मन पर्दैन। लगभग 85% महिला सुरुवाती 3 महिनामा यस्तो स्थितिबाट गुज्रने गर्छन्। चक्कर लाग्नु। गर्भावस्थाको दौरान रक्तचाप कम हुन्छ, यसले गर्दा चक्कर लागिरहन्छ। सुरुवाती 3 महिनामा यस्तो अधिक हुने गर्छ। दोस्रो त्रैमासिकमा रक्तचाप सामान्य अवस्थामा आउँछ। मुड चेन्ज तुरुन्तै हुन्छ। प्रेग्नेन्सीका क्रममा हर्मोनल चेन्जहरू हुन्छन् जसले दिमागको न्युरोट्रान्समिसनमा प्रभाव पार्छ। यसले गर्दा अचानक रुने, अचानक रिस उठ्ने वा अचानक खुसी हुने स्वभाव देखा पर्न सक्छ।